किचकन्डीको धुन। अन्जन आफ्नो पुरानो कालो रङको गाडीमा महेन्द्र राजमार्गको एउटा निकै कुख्यात र सुनसान खण्ड पार गर्दै थियो। घडीमा करिब करिब रातको 1:15 गइसकेको थियो। बाहिर मुसलधारे वर्षा भएर भर्खरै थमिएको थियो, जसले गर्दा हावामा एउटा ओसिलो र पुरानो माटोको गन्ध आउँथ्यो। सडकको दुवैतिर यति घना जङ्गल थियो कि गाडीको हेडलाइट बाहेक अरू केही देखिँदैन थियो। ठूला ठूला सालका रुखहरू सडकमाथि यसरी झुकेका थिए कि मानौ तिनीहरूले एउटा अन्ध्यारो सुरुङ बनाइरहेका छन् भनेर। अन्जन निकै थकित थियो। उसले आफ्नो पुर्ख्यौली घर गएर बुबाको 13औं दिनको पुण्यतिथि सकेर फर्कँदै थियो। उसको आँखा निन्द्राले टिलपिल भइरहेको थियो। बाटोमा गाडीहरू निकै नै कम थिए, किन नहुन् यति राति समय के नै हिँड्थ्यो र। कहिलेकाहीँ एउटा ठुलो ट्रक चाहिँ एकदमै जोरसँग पास हुन्थ्यो, त्यसपछि फेरि उही भयानक सन्नाटा आउँथ्यो। रेडियोमा केही सङ्गीत सुन्न खोज्दा केवल एक प्रकारको अनौठो र कानै खाने गरी घ्यार घ्यार गर्ने आवाज आउँथ्यो। उनले रिसाउँदै रेडियो पनि बन्द गरिदिए। गाडीको इन्जिनको एक नासको आवाज र बाहिरका रातका किराहरूको रुवाई बाहेक त्यहाँ अरू केही पनि थिएन। त्यतिकैमा एक्कासी झन्डै 100 मिटर अगाडि सडकको बीचमा एउटा सेतो आकृति देखा पर्यो। अन्जनको त मानव मुटु नै एकछिन रोकियो। उसले बिस्तारै ब्रेक लगायो। गाडीको टायरले पिच सडकमा घिस्रिएर एउटा यस्तो चर्को आवाज निकाल्यो त्यो ब्रेक लगाउँदा। हेडलाइटको सोझो उज्यालोमा एउटा युवती उभिएकी थिइन्। ती युवतीले पुरानो शैलीको सेतो मलमलको साडी लगाएकी थिइन्। अचम्मको कुरा त के थियो भने भर्खरै पानी परेर रोकिएको भए पनि उनको सेतो लुगामा एकै थोपा पनि पानी थिएन। उनको कपाल निकै नै लामो र कालो थियो, जुन उनको घुँडासम्म पुगेको देखिन्थ्यो। हावा नचले पनि उनको कपाल भने बिस्तारै हल्लिरहेको थियो। उनको अनुहारमा एउटा अलौकिक चमक पनि थियो, जुन निकै सुन्दर र अलि डरलाग्दो पनि देखिन्थ्यो। अब अन्जनले गाडी उनको निकै नजिक लगेर रोके। उसले झ्यालको सिसा अलि तल झारे अनि एउटा चिसो र कडा हावाको झोका गाडीभित्र छिर्यो, जसले गर्दा अन्जनको जिउभरि काँडा उब्जियो। कहाँ जान लाग्नु भएको यति राति? यहाँ एक्लै के गर्नुभएको? अन्जनले अलि अलि डराउँदै सोध्यो। दाई, मलाई अलि अगाडिको सानो चोकमा छोडिदिनुहुन्छ? मेरो गाडी बिग्रियो र यहाँ फोनको नेटवर्क पनि छैन। उनले निकै मधुरो र मिठो स्वरमा सोधिन्। उनको स्वरमा एउटा यस्तो आकर्षण थियो कि अन्जनले कुनै प्रश्न नगरी पछाडिका ढोकाको लक खोलिदियो। ती युवती गाडीको पछाडिको सिटमा गएर आरामले बसिन्। उनी बस्ने बित्तिकै गाडीभित्र एउटा अनौठो सुगन्ध फैलिन्छ। यो सुगन्ध चमेलीको फूलको जस्तो पनि लाग्थ्यो, तर त्यसमा एउटा सडेको वस्तुको जस्तो हल्का दुर्गन्ध पनि मिसिएको थियो। अन्जनलाई अलि-अलि असहज महसुस हुन थाल्यो। उनले कुराकानी गरेर आफ्नो डर भगाउन चाहे। तपाईको नाम चाहिँ के हो? तपाईँ यहाँ कसरी आइपुग्नुभयो? पछाडिबाट अब भने कुनै पनि उत्तर आएन। केही बेरको सन्नाटापछि एउटा गुनगुनाउने आवाज पनि सुनियो। ती युवतीले एउटा धुन गाइरहेकी थिइन्। त्यो धुन कुनै गीत जस्तो पनि थिएन, एउटा गहिरो शोकको गीत जस्तो पनि सुनिन्थ्यो। त्यो धुनले अन्जनको मस्तिष्कमा एक प्रकारको जादु गरिदियो। उसले रियर भ्यू मिरर मिलायो ताकि उसले ती केटीको अनुहार हेर्न सकोस् भनेर। तर ऐनामा जुन दृश्य उसले देखियो त्यसले अन्जनको त मानौ होस नै उडायो। ऐनामा ती युवतीको अनुहार नै थिएन। त्यहाँ केवल एउटा खाली सिट र पछाडिको सडक देखिन्थ्यो। अन्जनले झट्ट टाउको घुमाएर पछाडि हेर्यो। युवती अब भने फेरि त्यहीँ थिइन्। उसले फेरि ऐनामा हेर्यो। ऐना खाली थियो। उसको मुटु जोडले धड्किन थाल्यो। उसले आफ्नो नजर अलि तल लग्यो, जहाँ युवतीको खुट्टा थियो। उसको सातो उड्यो। युवतीका खुट्टाहरू हेर्दाखेरि उल्टा थिए। पैतालाहरू पछाडि फर्केका थिए र औलाहरू अन्जनको सिटतर्फ तेर्सिएका थिए। अन्जनले सानोमा हजुरआमाबाट सुनेको थियो कि किचकन्डीको खुट्टा उल्टो हुन्छ तर तिनीहरू ऐनामा देखिँदैनन् भन्ने कुरा। उसको शरीर अब भने पसिनाले निथुक्क भयो। उसले जोडले ब्रेक थिच्न खोज्यो, तर उसलाई केही चिजले बाहिरबाट रोकिरहेको जस्तो भयो। अब भने गाडीले 70 को रफ्तारमा आफै गुडिरहेको थियो। त्यतिकैमा ती युवतीले उसको नाम लिएर बोलाउँछिन्, अन्जन। उसको स्वर अब एकदमै मधुरो थियो। त्यो निकै खस्रो र भयानक पनि थियो। तिमी किन यति धेरै डराएको? मलाई चिन्यौ? म हुँ। 20 वर्ष अगाडिको त्यो रात सम्झ त, जब तिम्रो गाडीले मलाई यहीँ सडकमा ठक्कर दिएको थियो। अब भने अन्जनको त एकदमै होस नै उडेर जान्छ। अन्जनको दिमागमा 20 वर्ष पुरानो एउटा भयानक दृश्य फिल्म जस्तै घुम्न थाल्यो। ऊ 25 वर्षको किशोर थियो। ऊ आफ्नो बुबा र काकासँग यही बाटो भएर एउटा भोजबाट घर फर्कँदै थियो। काकाले निकै धेरै रक्सी पिएर गाडी चलाइरहेका थिए। अचानक सडक पार गर्दै गरेकी एउटी युवतीलाई गाडीले ठक्कर दियो। त्यो युवती सडकमा पछारिएर रगतले लतपत भएकी थिइन्। सानो अन्जनले गाडीको झ्यालबाट डराउँदै हेरिरहेको थियो। काका र बुबा गाडीबाट ओर्लिए। अन्जनले सोचेको थियो कि उनीहरूले त्यो युवतीलाई अस्पताल लैजान्छन् भनेर, तर त्यसको सट्टा काकाले युवतीको घाँटीबाट एउटा महँगो सुनको हार चोडाए। युवतीले मलाई बचाउनुहोस् भन्दै अन्जनको बुबाको खुट्टा समातेकी थिइन्, तर बुबाले आफ्नो इज्जत र प्रहरीको डरले ती घाइते युवतीलाई सडकको छेउमा एउटा गहिरो खोल्सामा जिउँदै फ्यालेर माटोले पुरेका थिए। अन्जन त्यो सबै दृश्यको साक्षी थियो, तर ऊ डराएर एकदमै शान्त बस्यो। अन्जनका आँखाबाट आँसुका धारा बग्न थाले। मलाई माफ गरिदेऊ माया, म बालक थिएँ। बुबाले मलाई सत्य बोलेमा मार्ने धम्की पनि दिनुभएको थियो। मैले आजसम्म यो कुरा कसैलाई भन्न सकिनँ। मायाले एउटा भयानक हाँसो हाँसिन्, जसले गर्दा गाडीको सिसाहरू थर्किएर फुट्न लागे जस्तै भयो। माफीले मात्र मेरो आत्माले शान्त पाउँदैन। मलाई मरिसकेपछि तिम्रो काका र बुबाले मेरो शरीरको एउटा चिनो आफूसँग लगेका थिए। त्यो एउटा सुनको लकेट थियो। त्यो लकेट मेरो बन्धन हो। जबसम्म त्यो लकेट मेरो चिहानमा फिर्ता आउँदैन, म यो जङ्गलमा यसरी नै यात्रीहरूलाई तर्साइरहनेछु र तिम्रो परिवारलाई श्राप पनि दिइरहन्छु। मायाले अगाडि भनिन्, आज तिमी यहाँबाट जीवित जान चाहन्छौ भने तिमीले मलाई एउटा वचन दिनुपर्छ। तिमी भोलि नै मेरो बदला लिने माध्यम बनाउँछौ। तिम्रो काका जो अहिले यो सहरको ठुलो व्यापारी बिजनेसम्यान बनेका छन्, उनले मेरो हत्या गरेर नै आफ्नो साम्राज्य खडा गरेका हुन्। मलाई न्याय चाहियो अन्जन, मलाई न्याय चाहियो। अचानक गाडीको नियन्त्रण अन्जनको हातमा आयो र माया भने अब अदृश्य भएर हराइन्। अन्जन त्यो रात सुत्न सकेन। भोलिपल्ट बिहानै ऊ आफ्नो पुर्ख्यौली घरको स्टोर रुममा गयो। त्यहाँ धेरै पुराना सामानहरू पनि थिए। धेरै खोज तलास गरेपछि उसले बुबाको एउटा पुरानो स्टिलको बाकस भेट्यो। त्यो बाकसको ताल्चा निकै बलियो थियो। अन्जनले हम्मरले ताल्चा फुटाउने कोसिस गर्यो र फुट्यो। बाकसभित्र केही पुराना कागजपत्रहरू र एउटा सानो मखमलको थैली पनि थियो। थैली खोल्दा अन्जनको त होस नै उड्यो। त्यहाँ सुनको लकेट थियो, जसमा रगतको सुकेको दाग अझै स्पष्ट देखिन्थ्यो। लकेटभित्र एउटा सानी केटी र उसको आमाको फोटो थियो। त्यो फोटोमा भएकी केटी माया नै थिइन्। यसको साथमा एउटा चिठी पनि थियो, जुन अन्जनको बुबाले मर्नु अघि लेखेका थिए, तर कसैलाई दिएका थिएनन्। चिठीमा बुबाले आफ्नो अपराध स्वीकार गरेका थिए र काकाले कसरी उनलाई धम्काएर यो कुरा लुकाउन भनेका थिए त्यो पनि वर्णन गरेको थियो। अब भने अन्जनले बुझ्यो कि मायाले उसलाई मात्रै किन चुनिन् भनेर। उसँग अब प्रमाण थियो, तर उसको अगाडि एउटा ठूलो घोर सङ्कट पनि थियो। त्यो आफ्नै काकालाई जेल पठाउने कि परिवारको इज्जत जोगाउने भनेर। अब सुरु हुन्छ काकासँगको सामना र भयानक खुलासा। अन्जन सिधै आफ्नो काकाको भय बङ्गलामा पुग्यो। काका अहिले निकै धनी र शक्तिशाली मानिस भएका थिए। अन्जनले लकेट र चिठी काकाको अगाडि राखिदियो। काकाको अनुहारको रङ अचानक उड्यो। यो तिमीले कहाँबाट भेट्यौ? उसले काँप्दै डराउँदै यो कुरा सोधे। उनले भने, काका, माया अझै पनि त्यही राजमार्गमा छिन्। उनले मलाई सबै कुरा बताइन्। अन्जनले सबै कुरा साथमा भन्यो। काका अचानक हाँस्न थाले। त्यो एउटी गरिब केटी थिइन् अन्जन। उसको मृत्युले कसैलाई पनि फरक पर्दैन। यो प्रमाण मलाई दे र म तँलाई 20 लाख रुपियाँ दिन सक्छु। यो कुरा यहीँ सिद्ध्याऊ। त पनि मेरो छोरा जस्तै होस्। जब काकाले त्यो प्रमाण खोज्न खोजे, अचानक कोठाको बत्तीहरू अब निभ्न र बल्न थाले, मानौ कि कसैले जानी जानी गरिरहेको छ जस्तै। कोठाभित्र त्यही चम्किलो सुगन्ध फैलियो। त्यो सुगन्ध अन्जनले त थाहा पाइसकेको थियो कि अब के हुन लाग्यो भनेर। अन्जनले देख्यो, काकाको पछाडि माया उभिएकी थिइन्। उनको रूप अब अत्यन्तै भयानक भएको थियो। उनले काकाको घाँटी समातिन्। काका सास फेर्न नसक्ने र छटपटाउन थाले। अन्जन डराएर पछाडि हट्यो। मायाले भनिन्, अन्जन, अब निर्णय तिम्रो हो। म यसलाई अहिले नै मार्न सक्छु, तर तिमी चाहन्छौ कि यसले कानुनको कठघरमा उभिएर आफ्नो पाप स्वीकारोस् भनेर। अन्जनले तुरुन्तै प्रहरीलाई फोन गर्यो। काकालाई प्रहरीले नियन्त्रणमा लियो। सुरुमा काकाले सबै कुरा अस्वीकार गरे, तर अन्जनले दिएको बुबाको त्यो पुरानो चिठी र डिएनए परीक्षणका लागि लकेटमा भएको रगत पर्याप्त थियो। प्रहरीले राजमार्गको त्यो खोल्सामा खनेर हेर्दा 20 वर्ष पुरानो मानव कंकाल पनि फेला पर्यो। यो समाचार पुरै देशमा फैलन थाल्यो। इन्स्टाग्राम, फेसबुक, ट्विटर, युट्युब सबैमा यही मात्रै चल्न लाग्यो र सबै ठाउँमा हेडलाइन भने यही थियो, एउटा प्रतिष्ठित व्यापारी 20 वर्ष अगाडिको हत्यामा संलग्न भएको। यो कुराले सबैलाई स्तब्ध बनायो। अन्जनले आफ्नो परिवारको इज्जत भन्दा न्यायलाई ठूलो मान्यो। उसको काकाले बनाएको त्यो बिल्डिङ र प्रोजेक्ट्सहरू सबै अब सरकारले लियो र उसको काकालाई अब जन्म कैदको सजाय भयो। अन्जन फेरि त्यही राजमार्गमा गयो जहाँ मायाले उसलाई भेटेकी थिइन्। उसले कंकालको विविध अन्तिम संस्कार गर्यो। जब चितामा आगो बल्यो, अञ्जनले हावामा मायाको मधुरो मुस्कान देख्यो। उनको गुनगुनाउने धुन अब एउटा शान्त प्रार्थनामा बदलिएको थियो। त्यो घटनापछि अञ्जनले आफ्नो पुर्ख्यौली सम्पत्ति सबै बेचिदियो र त्यसबाट आएको पैसाले मायाको नाममा एउटा ट्रस्ट स्थापना गर्यो, जसले सडक दुर्घटनामा परेका बेसहारा मानिसहरूको उपचार गर्छ। अहिले पनि धेरै मानिसहरू भन्ने गर्दछन् कि रातको समयमा महेन्द्र राजमार्गको त्यो खण्डमा यात्रा गर्दा एउटा मिठो धुन सुनिन्छ भन्ने कुरा। तर अब त्यो धुनले कसैलाई तर्साउँदैन। यात्रीहरू भन्छन् त्यो धुन सुनेपछि उनीहरूको थकान पनि मेटिन्छ र उनीहरूलाई कसैले सुरक्षा दिइरहेको महसुस पनि हुन्छ। अञ्जनले बुझ्यो कि आत्माहरू कहिल्यै पनि नराम्रा हुँदैनन् भन्ने कुरा। तिनीहरू केवल हाम्रो समाजको अधुरो न्यायका पुकार हुन्। जबसम्म हामी सत्य लुकाउँछौँ तबसम्म हामी आफ्नै मनको जेलमा रहन्छौँ। सत्यले नै हामीलाई र भड्किएका आत्माहरूलाई मुक्ति दिन्छ। अञ्जन अहिले आफ्नो परिवारसँग खुसी छ, तर हरेक वर्ष मायाको पुण्यतिथिमा ऊ त्यही राजमार्ग जान्छ र एउटा दियो बाल्छ। उसले सधैँ एउटा कुरा सम्झिन्छ कि भूतहरू तबसम्म मात्र डरलाग्दा हुन्छन् जबसम्म हामीले कुनै पाप लुकाएका या गरेका हुन्छौँ। मायाको बाल्यकाल र उनको सपनाहरू के थियो त? हत्या हुनुभन्दा अघि माया को थिइन् र उसको भविष्यको के सपना थियो त? माया केवल एउटा बटुवा मात्र थिइनन्। उनी त्यो गाउँको सबैभन्दा मेधावी छात्रा थिइन्। उनी सहर गएर नर्स बन्न चाहन्थिन् ताकि आफ्नो बिरामी आमाको उपचार गर्न सकुन् भनेर। जुन रात उनको हत्या भयो, उनी आफ्नो कलेजको भर्नाका लागि आवश्यक पैसा लिएर घर फर्कँदै थिइन्। उनको थैलीमा भएको त्यो केही हजारौं रुपैयाँ र सुनको लकेटका लागि अञ्जनका काकाले उनको ज्यान लिएका थिए। मायाले अन्तिम पटक सास फेर्दै गर्दा अञ्जनका बुबाको आँखामा हेरेर भनेकी थिइन्, काका मलाई बचाउनुहोस्, मेरो घरमा मेरी आमाले मेरो बाटो हेरिरहनु भएको छ। तर लोभ र डरले मानिसलाई अन्धो बनाउँछ। मायाको मृत्युपछि उनकी आमा पनि छोरीको वियोगमा पागल भइन् र केही महिनापछि उनको पनि मृत्यु भयो। मायाको आत्माले न्याय मात्र खोजेको थिएन, उसले आफ्नो अस्तित्वको पहिचान पनि खोजेको थियो। काकालाई जेल चलान गरे पनि मायाको प्रभाव कम भएन। जेलका गार्डहरू भन्छन् कि हरेक रात 12 बजेपछि काकाको सेल नम्बर 12बाट भयानक चिच्चाहट सुनिन्थ्यो। काकाले देख्थे कि कोठाको भित्ताबाट रगत बगिरहेको छ र मायाको उल्टो खुट्टाको छाप छतमा देखिएको छ। उनले सपनामा मात्र होइन, विपनामा पनि मायाको त्यही गुनगुनाउने धुन सुनिरहन्थे। काकाले धेरै पटक आत्महत्या गर्ने प्रयास पनि गरे, तर उनलाई कुनै अदृश्य शक्तिले मर्न दिँदैन थियो। माया चाहन्थिन् कि उनले आफ्नो हरेक पल पश्चातापमा बिताउन् भनेर। जेलका अन्य कैदीहरू पनि त्यो सेलको नजिक जान डराउँथे। अन्तत काकाले जेलभित्रै आफ्नो मानसिक सन्तुलन गुमाएर सधैँ मायालाई माफ गरिदेऊ, माया माफ गरिदेऊ भन्दै भित्तामा टाउको ठोक्न थाले। अञ्जनले अहिले महसुस गर्छ कि उसको जीवनको उद्देश्य नै त्यही सत्यलाई बाहिर ल्याउनु थियो भनेर। उसले मायाको पुरानो घर रहेको ठाउँमा एउटा सानो बगैँचा बनाएको छ, जहाँ सधैँ चमेलीका फूलहरू फुलिरहन्छन्। अचम्मको कुरा के छ भने त्यो बगैँचामा कहिले कुनै किरा लाग्दैन र त्यहाँ पुग्ने जो कोहीले पनि एक प्रकारको असीम शान्त महसुस गर्छन्। अञ्जनले आफ्नो छोरीको नाम पनि माया नै राखेको छ। उसलाई लाग्छ कि माया कतै न कतैबाट अझै पनि उसलाई हेरिरहेकी छिन्। साथीहरू, कथा अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई यो कथा मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला र यस्तै रहस्यमय, डरलाग्दा र घटनामा आधारित कथाहरू सुन्नको लागि हाम्रो च्यानल शक्ति टेल्स हरर पोडकास्टलाई सब्सक्राइब पनि गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोला। र हजुरहरूसँग पनि कुनै हरर स्टोरिजहरू घटेका छन् र हजुरहरू चाहनुहुन्छ कि त्यो स्टोरी पनि हामी पब्लिस गरौँ भनेर हाम्रो युट्युब च्यानलमा हामीले इन्स्टाग्रामको पेज लिङ्क पनि राखिदिएका छौँ। त्यहाँ गएर हजुरहरूले हामीलाई स्टोरी फरवर्ड गर्न सक्नुहुनेछ। हामी अवश्य पनि हजुरहरूको त्यो कथा अरू भ्युवर्स माझ ल्याउनेछौँ। र आजलाई यति नै। सब्सक्राइब गर्नुहोस् र लाइक गर्नुहोस्। अर्को भिडियोमा अवश्य भेट्नेछौँ।